दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपाल टिभीमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकवृन्द, नेपाली चलचित्र, गीत संगीत तथा ब्युटिसियन क्षेत्रमा निरन्तर योगदान दिएको भन्दै विभिन्न व्यक्तिहरू सम्मानित भएका छन्। रोसी विकास तालिम केन्द्र र विलक्षण क्रिएसन प्रणालीद्वारा आयोजित ब्युटिसियन ट्यालेन्ट नेपाल 2022 सिजन 4 को ग्रान्ड फिनाले समारोहमा ती व्यक्तिहरू सम्मानित भएका हुन्। यसै विषयमा यहाँ एक रिपोर्ट तयार गरिएको छ। यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट पनि गर्नुहोला। ब्युटी न्युज नेपाल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। दर्शक पनि सो समारोहमा सङ्गीत क्षेत्रका लोकप्रिय सङ्गीतकार राजेन्द्र बजगाई, लोकप्रिय गायक अलिफ खान, गीतकारहरू गीता गिरी र कर्णवीर सम्मानित भएका छन्। यस्तै अधिवक्ता अग्रज गीतकार राजेन्द्र शर्मा, मोडल तथा थारू चलचित्रकी नायिका सुनिता दहित चौधरी, मोडल निकिता पाण्डे पनि सो कार्यक्रममा सम्मानित भएका छन्। कार्यक्रममा चलचित्र क्षेत्रबाटै भिडियो निर्देशक केशवराज भट्ट, भिजुअल सम्पादक दिनसन शाह, ध्वनि मिश्रण मनोज परियार पनि सम्मानित भए। बागमती प्रदेश स्वास्थ्य राज्यमन्त्री कल्पना नेपाली, आयोजक संस्थाकी अध्यक्ष द्वय सोनी कारञ्जित, डब्बु छेत्री लगायतले सो सम्मान प्रदान गरेका हुन्। दर्शकवृन्द, सोही समारोहमा वरिष्ठ ब्युटिसियनहरू इन्दु आचार्य, गुड्डी जोशी, सोनी शाह, ब्युटिसियनहरू सुस्मिता दङ्गाल कार्की, रुबी महर्जन, सानोमैया व्यञ्जनकार, सानो नगरकोटी पनि सम्मानित भएका छन्। ब्युटिसियन क्षेत्रमा लामो समयदेखि योगदान दिएको भन्दै उनीहरूलाई सम्मानित गरिएको हो। यस्तै समाजमा विभिन्न सेवा गर्दै आएका समाजसेवीहरू गीता शेर्पा, सुनकुमारी श्रेष्ठ, रमा तिमिल्सिना पनि कार्यक्रममा सम्मानित भए। सोही सम्मान कार्यक्रमको झलक यहाँ प्रस्तुत गरिएको छ।
र सम्मानित व्यक्तित्वहरूलाई सम्मान गर्न पाउँदा रोज सिप विकास तालिम केन्द्र तथा विलक्षण क्रिएसन प्राइभेट लिमिटेड निकै नै हर्षित छ। सर्वप्रथम हामी राष्ट्रिय अधिवक्ता योगदान सम्मान 2078 को सम्मान श्री राजेन्द्र शर्माज्यूलाई प्रदान गर्न चाहन्छौँ। राष्ट्रिय अधिवक्ता तथा संगीतकर्मी हुनुहुन्छ उहाँ। राजेन्द्र शर्माज्यू, अधिवक्ता तथा गीतकार। यहाँहरूको तालीको पनि अपेक्षा गर्दछौँ। यसै गरी अर्का विशिष्ट व्यक्तित्वलाई सम्मान गर्ने क्रममा छौँ हामी। माझ अर्को सम्मानित हुनुहुने व्यक्तित्व हुनुहुन्छ सौन्दर्यकर्मी सम्मानबाट उहाँ सम्मानित हुँदै हुनुहुन्छ श्री सोनी शाहज्यू, समाजसेवी एवं सौन्दर्यकर्मी श्री सोनी शाहज्यू। यसै गरी हामी माझ अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ, सम्मान प्राप्त गर्दै हुनुहुन्छ सौन्दर्यकर्मी सम्मानबाट सम्मानित हुँदै हुनुहुन्छ श्री गुड्डी जोशीज्यू, समाजसेवी एवं सौन्दर्यकर्मी। यसै गरी सौन्दर्यकर्मी सम्मानबाट सम्मानित गर्न चाहन्छौँ समाजसेवी एवं सौन्दर्यकर्मी श्री सुस्मिता दङ्गाल कार्कीज्यूलाई। सौन्दर्यकर्मी सम्मानबाट हामी सम्मानित गर्न चाहन्छौँ ब्युटिसियन तथा समाजसेवी श्री रुबी महर्जनज्यूलाई। हामी माझ अर्का व्यक्तित्व सम्मानित हुँदै हुनुहुन्छ लोकप्रिय सङ्गीतकार श्री राजेन्द्र बजगाईज्यू। राष्ट्रिय सङ्गीतकार योगदान सम्मान 2078बाट सम्मानित हुँदै हुनुहुन्छ श्री राजेन्द्र बजगाई, लोकप्रिय सङ्गीतकार। यसैगरी राष्ट्रिय म्युजिक भिडियो निर्देशन योगदान सम्मान प्राप्त गर्दै हुनुहुन्छ श्री केशव राज भट्टराईज्यू, म्युजिक भिडियो निर्देशक हुनुहुन्छ उहाँ। अर्का सम्मानित हुनुहुने विशिष्ट व्यक्तित्व हुनुहुन्छ राष्ट्रिय गायन योगदान सम्मान 2078बाट श्री आलिफ खानज्यू, राष्ट्रिय गायकको सम्मानबाट सम्मानित हुँदै हुनुहुन्छ श्री आलिफ खान। अर्का विशिष्ट व्यक्तित्व हुनुहुन्छ जसले राष्ट्रिय दृश्य सम्पादन योगदान सम्मान 2078बाट सम्मानित हुँदै हुनुहुन्छ श्री दिलसन शाहज्यू, दृश्य सम्पादक श्री दिलसन शाहज्यू। राष्ट्रिय अभिनेत्री मोडलको रूपमा उहाँ परिचित हुनुहुन्छ र उहाँले राष्ट्रिय अभिनेत्री योगदान सम्मान 2078बाट सम्मानित हुँदै हुनुहुन्छ कलाकार तथा राष्ट्रिय मोडल श्री सुनिता दहित चौधरीज्यू, उहाँलाई पनि हामी सम्मान प्रदान गर्न चाहन्छौँ। त्यसैगरी आज सम्मानित हुनुहुने विशिष्ट व्यक्तित्व हुनुहुन्छ सौन्दर्यकर्मी सम्मानबाट सम्मानित हुँदै हुनुहुन्छ उहाँ, समाजसेवी एवं सौन्दर्यकर्मी हुनुहुन्छ उहाँ श्री कल्पना दर्नालज्यू। यसै गरी हामी समाजसेवी सम्मान प्रदान गर्न चाहन्छौँ समाजसेवी श्री गीता प्रजा शेर्पाज्यूलाई। समाजसेवी गीता शेर्पाज्यूलाई पनि हामी सम्मानित गर्न चाहन्छौँ। अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ जसले आज समाजसेवी सम्मान प्राप्त गर्दै हुनुहुन्छ समाजसेवी श्री सुनकुमारी श्रेष्ठज्यू। यस ब्युटिसियन ट्यालेन्ट नेपाल 2022 को कार्यक्रममा समाजसेवी सम्मानबाट सम्मानित हुँदै हुनुहुन्छ अर्की विशिष्ट व्यक्तित्व श्री रमा तिमल सिन्हाज्यू, समाजसेवी सम्मानबाट सम्मानित हुँदै हुनुहुन्छ रमा तिमल सिन्हाज्यू। समाजसेवी सम्मानबाट हामी सम्मानित गर्न चाहन्छौँ अर्की समाजसेवी श्री निकिता पाण्डेज्यू, समाजसेवी तथा मोडल निकिता पाण्डेज्यू। सम्मान राष्ट्रिय ब्युटिसियन योगदान सम्मान 2078बाट वरिष्ठ ब्युटिसियन श्री सानु माया व्यञ्जनकारज्यूलाई सम्मानित गर्न चाहन्छौँ। श्री सानु माया व्यञ्जनकार। राष्ट्रिय ध्वनि सम्पादन योगदान सम्मान 2078बाट श्री मनोज परियारज्यू, ध्वनि सम्पादक श्री मनोज परियारज्यूलाई पनि हामी सम्मान प्रदान गर्न चाहन्छौँ।
यसै गरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ जसले आज राष्ट्रिय सम्मान प्राप्त गर्दै हुनुहुन्छ यस ब्युटिसियन ट्यालेन्ट नेपाल 2022 को सिजन 4 मा र सम्मान प्राप्त गर्नुहुने व्यक्तित्व हुनुहुन्छ। उहाँले प्राप्त गर्दै हुनुहुन्छ राष्ट्रिय गीतकार योगदान सम्मान 2078 राष्ट्रिय गीतकार श्री कर्णवीरज्यू र उहाँको तर्फबाट प्रतिनिधि उपस्थित हुनुहुन्छ हामी माझ। उहाँलाई नै हामी उहाँको सम्मान ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छौँ। हामी माझ राष्ट्रिय सम्मान समाजसेवीको सम्मान प्राप्त गर्नुहुने रमा तिमल्सिना म्याम हुनुहुन्छ। उहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। उहाँको सम्मान राष्ट्रिय समाजसेवी अवार्ड, राष्ट्रिय समाजसेवी सम्मानबाट हामी रमा तिमल्सिना म्यामलाई सम्मान प्रदान गर्न चाहन्छौँ। यसै गरी हामी उहाँ हुनुहुन्छ सौन्दर्यकर्मी सम्मानबाट सम्मानित हुनुहुने समाजसेवी एवं सौन्दर्यकर्मी श्री इन्दु आचार्यज्यू। अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ जसले हामी माझ राष्ट्रिय ब्युटिसियन योगदान सम्मान 2078 प्राप्त गर्नुहुने ब्युटिसियन श्री सानु नगरकोटीज्यू, उहाँलाई पनि हामी सम्मान प्रदान गर्न चाहन्छौँ। यसै गरी हामी गीतकार गीता गिरीज्यूलाई पनि सम्मान प्रदान गर्न चाहन्छौँ। राष्ट्रिय गीतकार योगदान सम्मान 2078बाट राष्ट्रिय गीतकार गीता गिरीज्यूलाई हामी सम्मानित गर्न चाहन्छौँ। उहाँको तर्फबाट कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँले उहाँको सम्मान ग्रहण गरिदिनुहोला। र सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ र एउटा सामूहिक फोटो सेसनलाई अगाडि बढाउनेछौँ। सामूहिक फोटोको लागि हामी अघि बढ्न चाहन्छौँ। सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई हामी ब्याक स्टेजमा, यो स्टेजको पछाडि आएर फोटोसुटको लागि अनुरोध गर्न चाहन्छौँ। र हामी एउटा ग्रुप फोटोसुटपछि कार्यक्रमलाई अर्को चरणमा अघि बढाउनेछौँ। धन्यवाद। र सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई आफ्नो यथास्थानमा गएर स्थान ग्रहण, विशिष्ट अतिथिहरूलाई स्टेजमै उपस्थित भइदिनु हुनुको लागि र हामी पुनः प्रमाणपत्रहरू प्रदान गर्न चाहन्छौँ। बुद्धिसागर लामिछाने सर, यसै गरी अशोक प्यासीराई सरलाई पनि स्टेजमा उपस्थित हुनको लागि अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथि म्यामलाई पनि स्टेजमै उपस्थित हुनको लागि अनुरोध गर्न चाहन्छु। ब्युटिसियन ट्यालेन्ट नेपाल 2022मा हामी माझ निर्णायक मण्डलको रूपमा निर्णायकहरू उपस्थित हुनुहुन्छ।